नमस्ते। आज चाहिँ म यो धेरै पछि बायुङ राई भाषा सिकाएको पाँचौँ श्रृङ्खला लिएर आएको छु र आशा छ यहाँहरूले साथ दिनुहुनेछ, यहाँहरूले सिक्नुहुनेछ, योबाट केही सहयोग पनि हुनेछ भन्ने आशा गरेको छु। आज चाहिँ म यो द्याल भन्ने छ हाम्रो, द्याल भन्ने चाहिँ यो बायुङ गाउँ, बायुङ भाषामा द्याल भन्ने चाहिँ गाउँ हो। यो गाउँसँग सम्बन्धित केही कुराहरू यहाँहरूलाई अब द्याल शब्द प्रयोग गरेर यहाँहरूलाई वाक्य भनेर तपाईँहरूलाई यो चाहिँ म देखाउन गइरहेको छु, सिकाउन गइरहेको छु। जाउँ है त अब। द्याल भनेको गाउँ भयो है। बायुङ भाषामा द्याल जुप्आब, जस्तै जुप्आब भनेको चाहिँ भनियो भने नेपालीमा यो चाहिँ के हुन्छ, गाउँ राम्रो छ भन्ने हुन्छ। जस्तै यसमा द्याल जुप्आब भनेको द्याल भनेको चाहिँ गाउँ भयो है। अनि जुप्आ भनेको चाहिँ राम्रो, अनि ब भनेको छ, द्याल जुप्आब यसरी हुन्छ। अब दोस्रोमा जाउँ। द्याल नेन्थाब, यो बायुङ भाषामा द्याल नेन्थाब भने चाहिँ गाउँ नजिक छ भन्ने अर्थ लाग्छ है। द्याल भन्ने गाउँ भयो, नेन्था भनेको नजिक, अनि ब भनेको छ भइहाल्यो। त्यसै गरी द्याल हाम्बारे ब भन्यो भने चाहिँ यसो द्याल भन्ने गाउँै भयो। यो भने चाहिँ द्याल हाम्बारे भने चाहिँ पारीपट्टि, हाम्बा भने चाहिँ पारीपट्टि है, पारीपट्टि छ, गाउँ चाहिँ पारीपट्टि छ। द्याल हाम्बारे ब भने द्याल भन्ने गाउँ भयो, हाम्बा भनेको चाहिँ पारीपट्टि अथवा पारी छ, ब भनेको छ, गाउँ पारीपट्टि छ भन्ने हुन्छ। अब चारमा जाम। अब द्याल ङोलो ब है, द्याल ङोलो ब भनेको चाहिँ जस्तै द्याल भनेको गाउँ भइहाल्यो है, गाउँ। अब ङोलो भनेको चाहिँ ठुलो, गाउँ ठुलो छ है, गाउँ चाहिँ ठुलो छ। द्याल ङोलो ब भनेको गाउँ ठुलो छ। अब अर्कोमा जाउँ पाँचमा। अब द्याल याक्के याक्के ब भने चाहिँ जस्तै भने चाहिँ गाउँ सानो छ भन्ने अर्थ लाग्छ है। याक्के भनेको सानो, गाउँ याक्के ब सानो छ भन्ने अर्थ लाग्छ। त्यसै गरी द्याल हुती हुती ब हुती द्याल हुती हुती ब है, द्याल हुती भने चाहिँ गाउँ माथि छ भनेको है, गाउँ माथि छ है, गाउँ माथि छ। 7 प्रोचा द्याल ग्याला ग्याला ब है, प्रोचा द्याल ग्याल ब भने चाहिँ प्रोचा भने चाहिँ किराँत, किराँती गाउँ अथवा राई गाउँ, किराँत गाउँ कहाँ छ है। यसमा चाहिँ प्रोचा भने किराँत, द्याल भने गाउँ, अनि कहाँ कहाँ ग्याला भने कहाँ छ भन्छ है, कहाँ छ किराँत गाउँ कहाँ छ, यो चाहिँ प्रश्नवाचक भयो है। अर्को।